साङ्गीतिक कार्यक्रममा। दर्शकवृन्द, यति बेला मेयर साहब यो ज्येष्ठ नागरिक गन्धर्वको यो साङ्गीतिक कार्यक्रममा यति बेला।
धन्यवाद छ सबैजनालाई। यता आएर खोज्ने भए त्यता हेर्नै भ्याइएन। उपस्थित सबैजनालाई हार्दिक धन्यवाद। एकमुष्ट नमस्कार गर्न चाहन्छु सबैलाई। यहाँहरू सँग चाहिँ यसरी भेट्न पाउँदा अत्यन्त खुसी लाग्छ। धेरै कुराहरू गरिरहनुभन्दा पनि हामी यहाँ केही मनोरञ्जन गरौँ भनेर त्यो उद्देश्यले उपस्थित भएका छौँ। सम्पूर्ण यस वडा साथै यस वडाभन्दा बाहिर पनि हुनुहुन्छ होला, सम्पूर्ण अग्रज आमा बुवाहरूलाई देख्न पाउँदा र यहाँहरूलाई भेट्न पाउँदा अत्यन्त खुसी लाग्छ। तपाईँहरू धेरै वर्ष बाँचिरहनु होला र हामीलाई आशीर्वाद दिइरहनु होला। तपाईँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। विभिन्न समस्याहरू हाम्रा नगरमा छन्, कहिलेकाहीँ अहिले आएको जस्तो डेङ्गु, कहिले के कहिले के को समस्या छ, त्यहाँबाट पनि बचेर रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो स्वास्थ्य शाखाले पनि सकेको कोसिस हामी गरिरहेका छौँ। आज हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुभयो, धेरै वडा अध्यक्षज्यूहरू पनि बिरामी हुनुहुन्छ। यो स्थिति छ। त्यही पनि अब केही छैन, हामी हाँसेर बाँच्नुपर्छ र हाँसेर मात्रै खुसी भइँदैन रहेछ, नाच्नु पनि पर्ने रहेछ भन्ने मैले बुझेँ, होइन? हाँस्नु एउटा कुरा रहेछ, नाच्नु अर्को कुरा। र अब यो श्रमदानको कुरा अघि हाम्रो पूर्ववक्ता हाम्रो चाहिँ नि अग्रजज्यूले भनिसक्नुभयो। श्रमदानमा पनि हाम्रो यता हो भन्ने राजमान गुरुङ हाम्रो चाहिँ नि बुवा, उहाँ चाहिँ कहिले आउनुहुन्छ हो भन्नु आउनुहुन्छ, कहिले पनि हो भन्नु हो भन्नु आउनुहुन्छ, खुसी लाग्छ। यस्तै छ कुराहरू। अब धेरै कुरा गर्नुभन्दा पनि अब गीत सङ्गीतमा रमाउन हामी आएको हो। एउटा सानो गीत गाउँ कि जस्तो लागेको छ। गाउँ त गाउँ गाउँ, तर कुन गाउँ भन्ने छ आउँदैन कुरा गीत।
सुनाउँ त, अरू आउँदैन फेरि शब्द। र चलेछ बतास बिस्तारै मनै सरर भन्ने गीत सुन्नु भएको छ नि, उहाँले गीत गाउनु गायक उहाँ हुनुहुन्छ। मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। झन्डै बिर्सेको सबैजनालाई धन्यवाद भन्दाखेरि उहाँको पनि बढी आउँछ। हाम्रो गन्धर्व साथीहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यता आउनु न, यहाँ त नाच्नुपर्छ।
ज्येष्ठ नागरिकको निमित्त यति बेला गन्धर्व दाजुभाइहरूद्वारा चाहिँ यति बेला मनोरञ्जन गराउने क्रममा यति बेला भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो ज्येष्ठ नागरिक गन्धर्वद्वारा चाहिँ यति बेला हामी वडा नम्बर 13 अमर सेवा समाजको यो भवनमा यति बेला गन्धर्व दाजुभाइहरूले ज्येष्ठ नागरिक जो चाहिँ घरमा यति बेला चौपट भएर चाहिँ बसिरहनुभएका त्यस्ता हाम्रा वृद्ध बुवा आमाहरूलाई चाहिँ यति बेला नगरपालिका जो परिकल्पनाकार हाम्रा मेयर साहब नगर प्रमुख मेयर हर्क साम्पाङद्वारा जुन यो कार्यक्रम अर्गनाइज गरिएको छ उहाँको परिकल्पनामा यति बेला उहाँहरू निकै नै उत्साहित ढङ्गले असिन र पसिन हुँदै नाचिरहनु भएको यहाँ तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। मेयर साहब उहाँ आफै पनि यति बेला नाचिरहनु भएको छ।